यसलाई यी समस्याहरूलाई औद्योगिक साथीहरूले, औद्योगिक क्षेत्रमा लागेका साथीहरूले मद्दत नगरिकन यो राजधानी स्थायी रूपमा अगाडि बढ्न सक्दैन। अहिले अस्थायी रूपमा मात्रै हामीले प्राप्त गरेका छौँ। हामीले कुनै राजधानीले केही दिने होइन। हामीले सरकार तीन तहको भनेका छौँ। स्थानीय तहबाट सबै सेवा सुविधाहरू प्राप्त गर्छौँ। प्रदेश सरकारले कानुन बनाउने हो, नियम बनाउने हो, कार्यान्वयनको दिशामा प्रेसर दिने हो, अनि तपाईँको स्थानीय लेभलबाट धेरै कामहरू हुन्छ। अहिले जिल्ला विकास समिति छैन, जिल्ला समन्वय समिति छ। त्यो समन्वय समितिका अध्यक्ष पदाधिकारी साथीहरूले अहिले त्यहाँ चिया खाने पैसा छैन, उहाँहरूसँग कुनै बजेट छैन। त्यसो भएको हुनाले यो क्रमिक रूपमा व्यवस्थित हुँदै अगाडि बढेको छ। स्थानीय तहलाई बढी अधिकार दिएको छ, प्रदेश सरकारलाई अधिकार दिएको छ। त्यसै गरी सङ्घीय सरकार, सङ्घीय संसद हुन्छ, त्यसले कानुन बनाउँछ। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको जहिले पनि औद्योगिक क्षेत्रमा लगानी गर्न सकेनौँ, उद्योगलाई व्यवस्थित गर्न सकेनौँ भने हामीले जतिसुकै समृद्धि र शान्तिका कुरा गरे पनि मान्छेले खान पाएन भने शान्ति हुँदैन। तपाईँले पेटभरि खान पाउनु भएन भने शान्ति हुँदैन। त्यसो भएको हुनाले हामीले शान्ति र समृद्धि, अग्रगमन, समाजवादका व्याख्या गरिरहेका छौँ। तर चाहिँ तपाईँको मान्छेले खान पाएन भने समाजवाद व्याख्या गरेर केही हुँदैन। मान्छेले खान पाएन भने उद्योगका कुरा गरेर केही हुँदैन। केही साथीहरूले उद्योग गर्नुहोला, अधिकांश मान्छेहरू भोकै सडकमा हिँड्नु पर्यो भने मलाई लाग्दछ ती उद्योगहरू चल्न सक्दैन। त्यसैले हामीले नियम कानुन बनाएर हामीले हरेक क्षेत्रमा, मुख्यतः नेपालमा औद्योगिक क्षेत्रलाई व्यवस्थित गर्ने कुरा, राज्यले लगानी गर्ने कुरा, ती राष्ट्रिय उद्योगपतिहरूलाई संरक्षण गर्ने कुरामा कैयौँ ल्याप्सेसहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, जहाँ हामीले चाहिँ तपाईँको पर्यटन ऊर्जालाई चाहिँ तपाईँको अझ व्यापक रूपमा यहाँ चाहिँ व्यवस्थित गर्ने कुरा, बढी पर्यटकहरूलाई यो देशमा भित्र्याउने कुरा, अनि त्यसपछि ऊर्जा उत्पादन गर्ने कुरामा नै हामीले मुख्य ध्यान दियौँ भने हामी अगाडि बढ्न सक्छौँ, समृद्धि प्राप्त गर्न सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ। होइन भने हामीले कुरा मात्रै गर्छौँ। त्यसो भएको हुनाले अझै पनि मान्छेलाई के विश्वास छैन भने यो संविधान सभाबाट संविधान निर्माण गर्यौँ, संविधान निर्माण गरिसकेपछि सबै समस्याहरू समाधान भएका छैनन्। सबै समस्या समाधान भनेको त तपाईँहरूले कसरी बुझ्नुहुन्छ? मैले भन्ने गर्दा साम्यवाद आएपछि, सत्ययुग आएपछि मात्रै सबै समस्याहरू समाधान हुन्छ, नत्र समाधान हुँदैन। कैयौँ समस्याहरू रहिरहेको छन्, बहस भइरहेको छ। त्यसो भएको हुनाले हामी समाजवादमा गइराख्दाखेरि पनि ती समस्याहरू कायम रहन्छन्, विद्यमान रहन्छन्। त्यसो भएको हुनाले अहिले हामीले एकात्मक राज्य सत्ताको अन्त्य गरेर अनि हामीले सङ्घीय लोकतान्त्रिक राज्य सत्ता प्राप्त गरेका छौँ। सबै जाति वर्ग समुदायलाई राज्य सत्तामा सहभागी बनाउने भनेका छौँ। निर्वाचन सम्पन्न गरेर अब स्थिर प्रकारको सरकार दिने योजनासहित हामी अहिले अगाडि बढिरहेका छौँ। चाहे प्रदेशको कुरा गर्नुहोस्, चाहे सङ्घको कुरा गर्नुहोस्, अब एउटा स्थिर प्रकारको सरकार दिने दिशामा हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्दछ यो 5 वर्षमा सरकार 9-9 महिनामा बदलिने कुरा, 9-9 महिनामा मन्त्रीहरू चेन्ज हुने कुरा, सचिवहरूलाई चेन्ज गर्ने कुरा, अब उसले आफूलाई चित्त बुझेको कानुनलाई लागू गर्छ, होइन भने गर्दैन। त्यसो भएको हुनाले यो स्थिर प्रकारको जब सरकार बन्दैछ, यसले चाहिँ तपाईँको चाहिँ नि औद्योगिक क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्ने कुरामा अगाडि बढ्नेछ भन्नेमा हामी विश्वस्त छौँ र तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छौँ। जहाँसम्म तपाईँहरूका यहाँ यो रुपन्देही उद्योग सङ्घले हस्पिटलको कुरा गरेको छ, त्यसको जग्गाको कुरा गरेको छ, जहाँ चाहिँ तपाईँको मुटु हस्पिटल चलाइराख्नु भएको छ, अत्यन्तै सराहनीय छ। त्यसको यहाँ व्याख्या गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। आम यो क्षेत्रवासी जनताहरूलाई थाहा छ। अब त्यहाँ त्यो सञ्चालन हुने अवस्थामा छैन, किनभने साँघुरो भइसकेको छ। जग्गा चाहिँ तपाईँको सरकारले उपलब्ध गराउने कुरामा हामीले कहाँ कहाँ मद्दत गर्नुपर्छ, यो उद्योग सङ्घ त्यो चाहिँ तपाईँको मुटु हस्पिटलले अगाडि सारेका कुराहरूलाई हाम्रो तर्फबाट हामीले कहाँ कहाँ मद्दत गर्नुपर्छ हामी कोसिस गर्छौँ। हामी दृढतापूर्वक तपाईँहरूको साथमा छौँ, तपाईँहरूको सहयोगमा छौँ। त्यसलाई चाहिँ साथीहरूले के होला भन्ने खालको कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म मध्यपुर औद्योगिक क्षेत्रको डिपिआरको कुरा छ, त्यहाँ अगाडि बढिरहेको छैन, रोकिराखेको छ। अहिले हामीले जे जे कुरा गरे पनि अहिले भर्खरै केही हुँदैन, किनभने नयाँ सरकार बन्न पर्यो, सरकारले योजना लान पर्यो, कानुन नियम बनाउनु पर्यो। पहिलेका सरकारहरूले नगरेको कारणले त तपाईँको हामी आन्दोलन गऱ्यौँ, पञ्चायतको विरुद्धमा गऱ्यौँ, बहुदलको विरुद्धमा गऱ्यौँ।
अहिले चाहिँ तपाईँको चुनावद्वारा चाहिँ तपाईँको हामीले स्थिर सरकार दिने भनेर नारा लिएर अगाडि बढ्यौँ, त्यही प्राप्त गरेका छौँ। त्यही प्राप्त गरेको चिज अब आउँदैछ, प्रदेश सरकार बन्दैछ, केन्द्रीय सरकार बन्दैछ। त्यसले नीति योजना कार्यक्रम सहित औद्योगिक क्षेत्रलाई विकास गर्नको निम्ति, औद्योगिकहरूलाई संरक्षण गर्नको निम्ति, राष्ट्रिय एकता कायम गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र हामी त्यसैमा छलफल चलाइरहेका छौँ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई विश्वास दिलाउने कुरा के हो भने म यो रूपन्देहीको प्रतिनिधि भएको कारणले, यो 5 नम्बर क्षेत्रको प्रतिनिधि भएको कारणले मैले तपाईँहरूलाई कहाँ कहाँ मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उद्योगिकहरूको संरक्षण गर्नुपर्छ, अभिभावकत्व गर्नुपर्छ, म सदैव तयार रहनेछु र तपाईँहरूसित सल्लाह गरेर कानुन बनाउने कुरामा, औद्योगिक कानुन बनाउने कुरामा तपाईँहरूसित सल्लाह नलिकन एक्लै हामीले मात्रै गर्ने छैनौँ। हामीसँग एजेन्डा आउनेछ। एजेन्डा आइसकेपछि तपाईँहरूसित सबैसित बसेर अन्तर्क्रिया गरेर छलफल गरेर त्यो चाहिँ तपाईँको कानुनलाई पारित गर्नेछौँ। त्यसो भएको हुनाले यसलाई फेरि यहाँ चाहिँ तपाईँको एक्लै एक्लै हुन्छ कि भन्ने खालको आशंका नराख्नको निम्ति मैले हार्दिक अपिल गर्न चाहन्छु। स्थानीय तहका कतिपय कानुनहरू बनेछन्, कतिपय नियमहरू बनेछन्, तर चाहिँ तपाईँको कैयौँ ठाउँमा कोलाहल मचिएको छ, कैयौँ ठाउँमा झगडा चलेको छ। त्यही तिलोत्तमा नगरपालिकामा बासुजीले म प्रमुख अतिथि भएर मैले उद्घाटन गरेको थिएँ। त्यहाँ कैयौँ नियमहरू बनाउनु भएको रहेछ, त्यहाँ बाजिएछ, त्यहाँ झगडा परिरहेछ। अनि यहाँ बनाउनु भयो कि बनाउनु भएन त्यो मलाई थाहा छैन। त्यसो भएको हुनाले अब तपाईँको कर बढी लिने कुरा, हामीलाई अधिकार छ भनेर जनताबाट कर बढी असुल्ने कुरा गलत हो। हामी जनताका प्रतिनिधिहरू हौँ, हामीले जनतालाई केही दिन भनेर आएका हौँ, लिन भनेर आएका होइनौँ। जनतालाई सधैँभरि दिनको निम्ति हामी तयार हुनुपर्छ भनेर बाचा गरेर कसम खाएर, जनताको कसम खाएर हामी यहाँ आएको कारणले तपाईँहरूको पक्षमा निरन्तर लागिराख्ने प्रतिबद्धता मैले जाहेर गर्न चाहन्छु। नवनिर्वाचित पदाधिकारीहरू, निवर्तमान पदाधिकारीहरूले जुन मेहनत र त्यागका साथ यहाँसम्म ल्याइ पुर्याउनु भयो, नवनिर्वाचित पदाधिकारीहरू अहिले चुनिनु भएको छ। हुन त हिजो पनि उहाँहरू कहीँ न कहीँ पदमा हुनुहुन्थ्यो, कोही सदस्य हुनुहुन्थ्यो, कोही विभिन्न पदमा विभाजित हुनुहुन्थ्यो। हिजो पनि मेहनत गर्दै आउनुभयो। आज अझ नयाँ जिम्मेवारी तपाईँहरूको थपिएको छ। जो यहाँ साथीहरूले भन्नुभयो, यो माला लाउनु, खादा ओढ्नु भनेको भारी बोक्नु रहेछ, यो भारी रहेछ, कति क्विन्टलको भारी, कति किलाको भारी भन्ने रहेछ। त्यो महसुस गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्यौँ। म नेता भएँ, म ठुलो मान्छे भएँ भनेर हामीले चाहिँ घमण्ड प्रस्तुत गर्न थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ, यो समाजलाई पनि अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको हुनाले जुन साथीहरूले विजय हासिल गर्नुभएको छ, ती विजय हासिल गरेका साथीहरूले अब हामीले गरुङ्गो भारी बोकेका छौँ। यो भारीलाई जति दिनसम्म हामी यो पदमा रहनेछौँ, दृढतापूर्वक अप्ठ्यारो परिस्थितिमा पनि अगाडि बढाउनेछौँ भन्ने आफ्नो आत्मैदेखि प्रतिबद्धता जाहेर गर्नुभयो भने मलाई लाग्दछ उद्योगिकहरूको संरक्षणमा टेवा पुग्नेछ र यो राज्यलाई एउटा चाहिँ तपाईँको समृद्धि र शान्तितिर लैजानको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुराहरू राख्दै अन्त्यमा नवनिर्वाचित पदाधिकारीहरूलाई हार्दिक बधाई, निवर्तमान पदाधिकारीहरू सदस्यहरूलाई हार्दिक धन्यवाद दिँदै आज यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर दुई शब्द राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो। उद्योगी साथीहरू, आयोजक मित्रहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, आफ्ना सारहरू भनाइ राख्नुभएकोमा। अब प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन सङ्घका अध्यक्ष गणेश प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दै ग्रहणका लागि प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिपकजी, के छ?
धन्यवाद।
बढिया छ?
उपस्थित सम्पूर्ण उद्योग व्यवसायीहरू, प्रमुख अतिथि, अतिथि सम्पूर्ण महानुभावहरूलाई धन्यवाद मन्तव्य राखिदिनु हुन सङ्घका वरिष्ठ उपाध्यक्ष श्री बाबुराम बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। कार्यक्रम यो पदस्थापन समारोहका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण उद्योगी मित्रहरू र नवनिर्वाचित पदाधिकारी एवं कार्य समिति सदस्य लगायत सम्पूर्ण।